तपाईँहरूले साधन चलाउनुहुन्छ, दुर्घटना त हुन्छ त, गाह्रो हुने हो र। तपाईँले मोटरसाइकल चलाउनेलाई सोध्नु कति गाह्रो हुन्छ। अनि यसो हो क्या, होइन मान्छे तपाईँहरूको अगाडि
यहाँ जगन्नाथ चोकबाट मान्छे मारो क्या गाडीले।
जोगिन्छु, दुर्घटनाबाट जोगिन्छु, गाह्रो हुने हो र दुर्घटना।
गल्ती भए माफ। यसको सामु हामी सरकार छैन। बन्दुक किन ताकेको कुरो त्यो हो, बन्दुक किन ताकेको त्यति मात्र कुरो हो। मैले पनि चलाउँछु। यो त एक्सिडेन्ट त अचानक हुने कुरा हो, बन्दुक ताक्ने कुरा अचानक हुँदैन।
हाम्रो काम भनेको मान्छे जोगाउने हो,
मान्छे जोगाउने हो सर। मान्छे हामीले जोगाएको
सबैलाई। होइन, ठिक छ, गल्ती गरेको होला, गल्ती गरेको होला, हामी खोज्छौँ के।
खोज्ने होइन, तपाईँले खोज्नु होला, मैले माने, तपाईँले खोज्नुहुन्छ, हजुरले खोज्नुहुन्छ, हाम्रो गल्ती हुन्छ।
हो, त्यो
हाम्रो त बुढी मरे बुढा छँदैछ। उपचारलाई चढकाउनु पर्ने थियो, किन भाग्न दिनु? लाने। पुलिस नराम्रो बोल्छ, हामीले नराम्रो बोल्छ। मारो भन्न पाइयो नि दाइ, मारो।
भिडमा
बन्दुक ताक्ने मान्छे कोही देखाएको छैन।
ड्राइभर भागेर उहाँको
यो एक्सिडेन्ट भवितव्य हो, होइन, हुन्छ, त्यसलाई हामीले स्वीकार्छौँ, होइन।
ल हान्नुहोस् त गोली, हान्नुहोस्, किन हानेर? दुईटा पुलिसले गोली ताक्ने। तर विशाल चोकका मान्छेलाई हेपेको हो कि होइन?
विशाल चोक न अल नेपालमै यस्तै भइरहेको छ।
त्यो डिएसपी नि आयो हुन्छ यहाँ, त्यो डिएसपी नि आयो हुन्छ।
भाषा शैलीमा अलिकति सही प्रयोग गरौँ, होइन।
यति रफोडो बोलो, यति रफोडो बोलो के?
हुनुहुन्न। भिडमा नि तपाईँको मात्रै जिम्मा लिने क्या, तपाईँले अरूको जिम्मा लिनु पर्दैन।
जुन मान्छे पनि गोली बन्दुक ताक्ने
तपाईँलाई
स्वागत
जिल्लामा म तपाईँलाई चाहिँ लगाइदिन्छु।
अब आइन्दा यो नगर्नु।
भर्खर यो दाइले मलाई धकाल्नु भयो। तपाईँका दुईटा बुढाबुढी हिँड्दाखेरि टिप्परले
तपाईँका होइन, तपाईँले पनि गाडी चलाउँदा एक्सिडेन्ट
हुन्छ, त्यो भवितव्य हो।
तर गल्ती किन ड्राइभर भएको, किन ड्राइभर भएको?
ड्राइभरलाई लए, त्यो पनि स्वागत छ, हामी
त्यस्तो किन ताको? त्यस्तो
बन्दुकले किन पुलिस ताको? बन्दुक किन ताको पुलिसले?
हाम्रै कर, हरेक कुराको कर बुझाएर तलब खुवाएर पुलिसलाई पाले।
हाम्रो हो। हामीले यो भवितव्यलाई यसलाई पनि स्वीकार्छौँ, सधैँ स्वीकार्छौँ हामीले। पुलिसले बन्दुक ताकेर लिएर हिँड्ने हो,
गोली ताकेर यहाँ दुईजना पुलिसलाई
त्यही हो पुलिसको नियम।
उतै चौतारा ल्याएर
हामी त पुलिसबाट संरक्षित छौँ भनेर बस्न पाउनु पर्यो।
मजाले हात दिन्छ बिचरा, पूजा गर्न हिँडेकी मान्छे हात दिएको त्यही छे।
संरक्षित छौँ भनेर बस्न पाउनु पर्यो।
त्यो घुम्तीलाई
कसैले छोएको छैन सर,
त्यसलाई मार्ने, कसले मार्ने भनेको छैन।
पुलिसलाई केही छोएनन्।
ड्राइभरलाई बचाउनलाई, ड्राइभरलाई बचाउनलाई, ड्राइभरलाई बचाउनलाई, ड्राइभरलाई बचाउनलाई दुईजनालाई लात पारे।
पुलिसले किन त्यस्तो बाउ हो, त्यसको बाउ
गल्ती गरेर बाउलाई छोड्ने कुरो
यत्रो मान्छे गाउँले हो,
केपी ओलीको पुलिस हो।
यहाँ तपाईँले मिलाउनु पर्छ।
तपाईँलाई वार्डमा जिताएर वार्डमा फेरि फेरि गर्नुपर्ने भयो।
मिल्ने यो
पुलिस आउनै पर्छ,
एउटा हामीले के बुझ्नु पर्यो भने आक्रोश एकछिन
त्यही आइमाईको रुमाल हो, हावा छेक्नु त्यहाँ।
बिरामीको अवस्था बुझौँ, त्यसको उपचारको अवस्था के छ त्यो बुझौँ।
कारबाही तर एसपीमा बाहिर गर्दैनन्। यस्तरी भर्खरै यो दाइले मलाई किन
गाडी डिटेन सकेर पठाइदिन्छौँ नि, माला उनीहरू पठाइदिन्छौँ। यस्ता पनि पुलिस भए है क्षमा माग्न सक्दा रहेछन्, पुलिसले पनि क्षमा माग्दा रहेछन् भन्ने देख्न पर्यो हामीले।
पुलिस आउनै पर्छ, पुलिस आउनै पर्छ।
हामी मात्रै कति क्षमा माग्ने, कति क्षमा माग्ने?
एउटा बाबुहरूमा झगडा पर्यो भने पुलिसले माथि मगाउँछ के, त्यही बाबुहरूमा झगडा पर्यो भने माथि मगाएर मिलाएर जान्छ भने उसले पेस्तोल देखाउने, ड्राइभरलाई बचाउन खोज्ने, अनि त्यो पुलिस आएर माथि नमागेसम्म यहाँका
जनतालाई खालि बन्दुकको भरमा चलाएको छ, बन्दुकको भरमा चलाएको छ। ड्राइभरलाई मार्ने उद्देश्य होइन, ड्राइभर भवितव्य हो, यो त भवितव्य हो।
डरले दुई तिनवटा पुलिसले डरले यत्र पुलिस बोलाएका।
भवितव्यलाई हामीले चाहिँ स्वीकार्नुपर्छ। कसैले जान जान गरेको होइन, हामी गाडी घोडा चलाएर हेर्छौँ, तर पुलिसले चाहिँ बन्दुक
उताबाट झोकेर ल्याएर मल्ल मान्छे निकाले नि
होइन,
होइन, एउटा कुरो सर, पुलिस नआउनेरी ड्राइभरलाई सुरक्षित साथ राखियो। तपाईँ हाम्रो कुरो सुन्नुहोस्, जनताको कुरो सुन्नुहोस्। सुरक्षित साथ राखियो। पुलिस ड्राइभर भागे पनि ल्याएर कसैले भाइहरू थिए त्यो पिट्थ्यो होला नि, किन राखे? तपाईँहरूका अगाडि ल्याएर उसलाई बुझाएर ऊ बसिराखेको छ, मान्छेलाई झिक्नु छैन, तर भागेर उहाँ पुग्यो। अनि पुलिसले हामीलाई किन उहाँ लाने बेला पेस्तोल देखायो कि पुलिसलाई, वार्डका पुलिसलाई बोलाउनु, रफोट बोलाउनु, किन नबोलाउने?
यस्तो यस्तो हो क्या, भिडमा नि होइन,
होइन, मर्द थियो भने त्यसले गोली किन हानेन? पुलिस मर्द थियो भने गोली किन हानेन?
भिडमा तपाईँको जिम्मा मात्रै तपाईँले लिने हो क्या, अरूको जिम्मा त अरूले गर्दैन भन्ने हुन्न क्या।
नराम्रो शब्द किन बोल्ने त नराम्रो अनि अहिले यहाँ महिलालाई किन धकलो?
तर त्यो होइन, त्यो त यो गाडीलाई त गर्नु भएन नि त।
यहाँ भर्खर किन धकलो? हावा फालेर तपाईँहरूलाई के हुन्छ?
खास दोष त ड्राइभरको होला, गाडीको त छैन नि त।
एसपी डिएसपी जे भए पनि, ड्राइभर भए पनि, जे भए पनि रिस मान्छेलाई कस्तो देख्यो यहाँ।
अब यो अब यहाँ गाडी जलाइदिउँ भनेर पनि अर्थ रहेन, पहिला नजलाउनै दिएको हो, सुरक्षित राखेर मान्छे राखे त कसैले केही गर्दैन कि भनेर मान्छे समेत त्यहाँ राखे।
होइन, रोकेको हो। होइन, यस्तो भिडमा नि
गाडीको त गल्ती छैन, अब त्यो मान्छे
अनि यता सुन्नु, पुलिसको कानुन कस्तो छ?
कसैले अरूको दिँदैन।
10 लाख पैसा दिए ड्राइभर जान्छ।
होइन, कोही
तिनलाई मार्न खोजेको आज पुलिसले हात दिएको त्यही थियो मैले।
होइन, भिडमा हुन्छ सर, यो हामीलाई यो ड्राइभरले गाडी हाने होइन, गाडी पुलिस टिम गयो, यसको केसै सिद्धियो कि, यसमा भएको केही होइन।
हामी प्रत्यक्ष यहाँ छौँ क्या हामी। अनि सँगै आएको टिप्पर छ है, मैले नम्बर टिप्छु भन्दा भन्दै म एकदम हार्ट एट्याकै होला जस्तो भयो।
अब भ्याइयो
सँगै आएको टिप्परले मारो मारो भन्दा भन्दै त्यो टिप्पर त यति स्पिड भयो सँगै आएको, तर पनि सत हुन्न कि ड्राइभरहरूमा। उसको साथीलाई बचाउन नसकेर ऊ भागो नि त उसको साथीलाई। तर हामीले जनताको लागि, हामीले ती दुइटाको लागि हामी बिहानदेखि घर खाना नपकाइकन बसेका छौँ है हामी।
होइन, त्यसको साथ भएको त त्यो भएर आउँथ्यो नि त। यहाँ भएको के भन्दाखेरि सर, गाडीमा ल ड्राइभरलाई हुलेको मैले, मलाई गाली गरिराख्ने गाउँले किन हुलिस गाडीमा भनेर हो। हामी चारजनाले भएर गाडी मार्न दिनुहुन्न, त्यसको नि बालबच्चा छ भनेर समातेर लगेर गाडीमा हुल्लियो। गाडीभित्र अनि झ्याप्प झ्याप दौडेर गएर गाडीमा गाम हिँड भनेर गाडीभित्र बसेँ। बसिसकेपछि 100 मिटर उता गइसकेपछि बल्ल बन्दुक ताक्ने कि। मैले के भन्नु खोजेको भन्दाखेरि तपाईँले ड्राइभर, म ड्राइभरलाई सुरक्षा गर्न तपाईँले यहीँबाट बन्दुक ताक्न पर्थ्यो नि त। लाग्दैन ल, म थिएँ सर अगाडि, कोही लाग्दैन, हामी त्यही थियौँ।
हजुर
जस्तो ड्राइभरलाई सुरक्षा दिएको भए त त्यहीबाट बन्दुक ताक्दै ताक्दै सुरक्षा दिँदै लानुपर्ने थियो। हो, सुरक्षा दिनुपर्छ किन उसको बालबच्चा छ, एक्सिडेन्ट भन्ने कुरो जसको नि हुन्छ, तर गाडी 100 मिटर पर गइसकेपछि बन्दुक ताक्नु पर्ने थिए।
के
यो त कस्तो भन्दा ज्यान मारालाई जस्तो भएन हो।
है सर।
यहाँनिरको मात्र हो, यो गाडीको त हाने एकछिन भयो, भ्याइयो, के भ्याइयो त, अब त्यो उपचार गर्दै भ्याइयो।
मैले
तपाईँहरूको भोलि
त्यो हुन्न भनेर छेक्ने भने सुरक्षा गर्ने पो कुरो भनेर त्यसको साला हो। जे पनि बोल्ने
होइन, जनताले बदमासी गरे भए बन्दुक तेर्साउनु स्वाभाविक हो के।
अनि बदमासी गरे, यसलाई आगो लगाउनु थाल्यो, दुनियाँभर गरे भने घेर्न पऱ्यो।
आगो लागेको भए, ड्राइभरलाई मारेको भए त्यो स्वाभाविक उनीहरूले पनि बुझ्न पर्ने हो, यत्रो सेभ गरे खाने यिनीहरूले जोगा खान् भने बन्दुक तेर्साउने होइन नि त।
त्यो पनि सोझो बन्द होइन कि अझ यहाँ हाल्ने लाएर खै यहाँ गएर त्यो आगो लाग्यो,
एउटा निर्दोषीलाई जोगाउनलाई यत्रो निर्दोषलाई बन्दुक ताक्ने होइन नि त।
उसलाई पनि कुच्याएको छैन ड्राइभरलाई।
त्यही भएर
अब बन्दुकै जनता ताक्ने त्यो बेकुफलाई गाह्रो गर्नुपर्छ क्या, त्यो बेकुफ
होइन बोलाएर
पिट्नु पर्ने मार्नु पर्ने भन्दा मारिदिइसक्थ्यो नि होइन, यत्रो पब्लिक थियो मार्ने मारिदिइहाल्थ्यो नि।
होइन। उसले टिप्परले केही गर्दैन, गाडीले केही गर्दैन, मरेको ड्राइभरले हो, कारण ड्राइभरलाई
अरूलाई यसरी भन्नुभयो, अरूले अरू अरूकोमा गर्नु अनि
यो गाडी
उचित उपचार भएन अथवा पीडितले चाहिँ क्षतिपूर्ति नपाएको कुनै केस छ भने भन्नुहोस् क्या, कुनै केस छ भने घुस खायो खाएन के गर्यो भन्ने कुरा भन्दा नि पीडितले
अब हामीले गाडी लान दिन्नौँ। तपाईँहरूले मान्छे जब ती पुलिस ल्याउनु न गाडी हाम्रो बरु ज्यान जाला, गाडी जान्न है आज। तपाईँ अवश्य ल्याउनुहुन्छ दुई दुईटा पुलिस धराउनु, पुलिसलाई नबोलाएसम्म अर्कै अनुहार अर्कै पुलिस आयो भने थाहा भएन, तर दुईटा पुलिस
आउनु सक्नु परेन। तपाईँहरूको
होइन, सबैको अगाडि
आउँछ भन्ने आउँछ नि
लापरवाही छ।
कारबाही त कस्तो कुरा
जनतालाई मुख छोड्ने बन्दुक ताक्नेलाई विभागीय कारवाही गरेर
सबै एउटै हो,
हामीले देख्नु पर्यो, जनताले देख्नु पर्यो, जनताले देख्नु पर्यो।
मान्छे सबै
तिमीले बन्दुक ल्याएर तिमीलाई हामी तिमी कतै
बिरामीका मान्छे आएपछि लैजानु होला, अहिले गाडी नलैजानु भन्दाखेरि त्यो भएको हो कि मान्छे आएन कसरी गाडी लान थाल्नुहुन्छ
यो भाइहरूले भागेर गएर त्यहाँ समातेर ल्याएर प्रहरीको गाडीभित्र ल्याएर राखिदिनु भयो, राम्रो काम गरिदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद। तर एकछिनपछि त्यहाँ केही मान्छेहरू दौडेर जानुभएछ कि गाडीमा, त्यो ड्राइभर राखेको ठाउँमा दौडेर उहाँहरू जानुभयो।
जान मन लागिहाल्यो, जान मन लाग्छ।
जान स्वाभाविकै होला, तपाईँहरू ड्राइभरलाई कहाँ लान लाग्यो, भगाउन लाग्यो अथवा लुकाउन लाग्यो, अब प्रोटेक्सन गर्न लाग्यो भन्ने हिसाबले तपाईँहरू केही मान्छेहरू जानुभयो। उनलाई प्रहरीलाई के लाग्यो भने खोज्न लाउनु भयो, ड्राइभरलाई खोज्न लाउनु भयो, यसलाई कुट्न थाल्नुभयो, पिट्न थाल्नुभयो, मार्न लाउनु भयो।
गाडीमा त कोही पनि पुगेको थिएन, उहीँ अगाडि कोही पनि पुगेको थिएन, त्यतै अगाडि नै थियो मान्छेहरू।
उसलाई त्यो सोच्यो, मलाई जहाँसम्म लाग्छ त्यो उसले त्यो पछि उसले चाहिँ
त्यसले गाडी लैराखेको छ, गाडीलाई भेटाउन हामीले सकिन्छ।
अब नियतवश हान्न चाहिँ उसले
अनि त्यसले पिस्तोल देखाउने अनि रफोड बोल्ने।
अब नियतवश उसले त्यहाँ त्यस्तो ताकेर हान्न खोजेको चाहिँ होइन, खालि एउटा तर्साउन चाहिँ खोज्यो होला।
अब एउटा कुरा यही भिड राखेर पनि सम्भव भएन।
स्कुल जाने बेला भयो त।
पकाउनुहोस् क्या, अब यहाँ हल्ला गरेर केही छैन, कानुन बमोजिम हुने कुरो भइ नै हाल्छ।
यस्तो घटना त पनि हुन्छ नि, कानुन बमोजिम पनि हुँदैन।
सबैले देख्छन्।
तपाईँका कोही सुन्नु, तपाईँका पनि दाजुभाइ दिदीबहिनी होइन, आफ्नो श्रीमानले गाडी चलाउनुहुन्छ होला,
यो घटना यहाँको तपाईँले देख्नुभयो भए
ती दुईटा पुलिसले
उहाँको पनि दुर्घटना हुनसक्छ। दुर्घटना त सबैलाई चाहेर हाने त होइन, अनि
प्रतिनिधि पठाए किन
तर यहाँ चलेको होइन नि त लापरवाही।
चाहेर होइन,
पहिला
भ्यान हिँडिसकेको थियो, फेरि हामीले नघेरेको थियौँ भ्यान, न केही भ्यान तपाईँको 10 मिटर अगाडि गएपछि बल्ल त्यसले बन्दुक ताक्यो।
अब सबै जनताले कारवाही गर्ने भन्ने कुरा त सम्भव हुन्न।
अलि सम्भव हेर्नु, हाम्रो प्रतिनिधिलाई जिम्मा दिएर
को को हुन्, मैले इन्सपेक्टर साहबलाई
जनताले कारवाही गर्न सम्भव हुन्न भनेको भने कि
उनीहरूलाई
पुलिस प्रशासनले कारवाही गर्ने जे पनि जनताले कारवाही, पुलिस प्रशासन, पुलिस पनि जनता होइन
जसलाई सबैलाई त बन्दुक त ताकेन। सुन्नुहोस् न, मेरा कुरा सुन्नुहोस् न भनेको हो त नि। त्यो बन्दुक ताक्ने प्रहरी को हो, त्यसलाई एउटा कारवाहीको सिलसिलामा लिएर जानुहोस्।
यहीँ आउँछ नि बोला, यहीँ
मैले
अब यो पनि
प्रहरीले मार्छ होइन,
यो यही भिडले समस्या
भिडमा ल्याएर समाउन सक्छ? कस्तो भिडले ल्याएर वडामा जाने हो कि हामी वडामा जाने इन्सपेक्टर साहब?
वडा गएर तपाईँहरूलाई पल्टाइ गरेको हामी माफी माग्न
तपाईँलाई थाहा छैन अहिले पुलिस प्रशासनको नियम कानुन कस्तो छ?
पहिला पहिला हामी 8-9 पढ्दा पुलिस हेर्दा डर लाग्थ्यो, अहिलेका पुलिसको भ्यालु के? यस्तै काम गर्छौँ र पुलिसको भ्यालु छैन के? यति कुरो बुझ्नु। पहिला पहिला हामी स्कुल पढ्दा पुलिस देख्दा हामीलाई डर लाग्थ्यो, अहिलेका पुलिसको भ्यालु
केही हुनेवाला छैन, केही हुनेवाला चाहिँ छैन कि साथीहरू। यहाँ जति यस्तै हो यो।
मान्छे समातिसकेको छ, उसलाई उपचार गराउन हस्पिटल लैसकेको छ, त्यसलाई कारवाही हुनुपर्छ।
म पनि यही गाडी लाइनमा चाहिँ तपाईँको केही चाहिँ समय बिताएको मान्छे, घटना भयो भने यस्तै हुन्छ हजुर। त्यसो भएर गराउने काम यहाँहरूको हो।
अनि यहाँभन्दा कति गर्ने त? पुलिसको एउटा मात्रै पुलिस त होइन, त्यसलाई म कारवाही गर्छु भनिसक्दा पनि विभागीय कारवाही हुन्छ। म यस्तो
पुलिसलाई किन प्रतिनिधि विश्वास दिनुहुन्छ र पुलिसलाई?
हाम्रो प्रतिनिधि
उहाँलाई, उहाँमा अझ हामीहरू पनि जान पर्यो नि त।
कारवाही गर्ने सरले प्रतिनिधि हाम्रो उहाँले
उहाँ चाहिँ जानुहुने, किन डराउनु उहाँ चाहिँ जानुहुने, यहाँ चाहिँ जानुहुने। यताहरू त उहाँ गएपछि हामीलाई त मार्नलाई त्यस्तो देखाएर किन नगर्ने, किन नगर्ने, किन नगर्ने, किन नगर्ने?
जनताका
कसले किन गएको? कसले किन गएको?